हेलो साथीहरू, अनि म चाहिँ अघि लुगा धोएँ, लुगा धोएर सकेँ, म नुहाएँ, मिङ्की पनि नुहाइन्, अनि फेरि एकछिन बस्यौँ। लुगा धुन अलिकति समय लाग्यो। बाख्रा, अब तिम्रो बाख्रा र मेरो मङ्की लडाइँ गर्ने भए। मुनु मुनु हेर, मुनु मुनु हेर त, मुनु मुनु हेर त, खोइ बाबु तिमी। अबे हामी चाहिँ लुगा धोएर सकेर अनि नुहाइ धुवाइ गरेर मिङ्कीलाई नुहाइदिएर अनि हाम्रो दाईहरू चाहिँ अगाडि हिँड्दै हुनुहुन्छ। दाईहरू आइपुगे पछाडि हामी चाहिँ अब सुटिङमा लाग्यौँ। बिहान चाहिँ पानी आउँछ कि भनेर सुटिङ क्यान्सल गरेको थियौँ, फेरि अहिले मर्ने ढल्ने जस्तो घाम लाग्यो, त्यही भएर हामी चाहिँ लाग्यौँ। अब हामी सँगसँगै मिक्की पनि लागेकी छिन्। हाई बोल मिक्कु, मिक्की हाई हाई। हो हो गरिछ के यसले, कसलाई खोजिछ खोइ, यसले कसलाई खोजिछ, यसको आमा त यहीँ छ। यता हेर मिक्कु। हेर्नु लाग्यो बर्खामा त हरियो रहर लाग्दो देखिन्छ नि गाउँघर त। आहा सरर लाएर हेर्दा उकालो बाटो हिँड्दाखेरि त यी परान जाने जस्तो हुन्छ। अब चाहिँ म हजुरहरूलाई सुटिङ घरमा पुगेपछि देखाउँछु। हेर्नु त मिक्कीको नक्कल कता कता हेरिछ, कता हेरी क्या हो। हेलो दोस्तों, आप लोगों ने मेरा चैनल क्यों सब्सक्राइबर नहीं किया है भन्न भन्न मिक्कु। छोरा छोरी छोरी आऊ गाह्रो भयो। यस्तै छ साथीहरू अवस्था। हरियाली डाँडा र काँडा रहेछ त। मिक्कु काखमा बस्दा नि थाकिछस् न। हेलो हेलो मिक्कु, हेलो मिक्कु। ल हेर्नु साथीहरू, लोकेसन कति राम्रो छ। लोकेसनको कुरा यहाँ म उकालो हिँड्दा मरिसकेँ। ए यो मिक्की फेरि काखमा बसेर निकै के ख ख ख ख गरिछ, कसलाई खोजेको छ ख ख गर्दै। मैले तँलाई बोकेर लिएर हिँड्ने, अनि तँलाई माया गर्ने, अनि तँ चाहिँ को कसलाई खोज्ने? हँ? मेरो काखमा ज्ञानी भएर बस्नुपर्छ कि पर्दैन यता? हँ? यस्तो दुःख गरेर हिँड्छु, यस्तो उकालो बाटो, कहिले कहिले ओह्रालो, कहिले कहाँ कहिले कहाँ, तर म दुब्लाउँदिनँ। यत्रो दुःख सँगसँगै फेरि जिम पनि गर्छु, तर म झन्भन्दा झन् झन्भन्दा झन् मोटाएको मोटै छु। यस्तो के भयो होला मलाई? मोटाउन रहर गर्नु बेथाम रहेछ। हेरै त होइन क्यामेरा बिगारी के साथीहरू, यसले मोटाउन रहर गर्नु बेथाम रहेछ साथीहरू। पहिला मान्छेहरू कसरी मोटाउँछन् लाग्दैन, केही हुँदैन भने जस्तो लाग्थ्यो, तर आजभोलि पानी खाए पनि जान लाग्छ। यस्तो स्या स्या हुने गरेर भारी बोकेर हिँड्छु, फेरि पनि दुब्लाउँदिनँ, अझै मोटाउँदै अझै मोटाउँदै जान्छु। मेरो के हाल हुने होला मोटाएर, यत्रो दुःखमाथि फेरि जिम गर्छु, फेरि पनि म दुब्लाउँदिनँ। नमस्ते आमा, नमस्कार, नमस्ते आमा।
जाला त भयो उकालो।
घाम फेरि उस्तै
त्यही
बाँदर यहीँ राखिदिनु एकछिन।
भ्याउँछ हजुरहरूलाई को परेर, नचिनेको मान्छेलाई त
हो र?
चिन्छ
चिन्न पर्छ यसले नि।
हो नि,
यसमा खेल्दिन पऱ्यो, यसले चिन्न पऱ्यो, अनि बल्ल केही गर्दैन। नयाँ मान्छेले झ्याप्पै आऊ भन्ने हो नि त, टोकेर।
ओ हनुमान,
फर्केर उता फर्केर
हनुमान त हो त, हनुमान हनुमान हो नि त,
उता हेर उता हेर, कालो होइन मेहन्दी लगाइदिएर कालो भएको।
हनुमानको मुख कालो हुँदैन?
खै
बाँदर र हनुमान,
हनुमान हो नि त।
यस्तो छ के रे, यो त के हो?
हनुमान चाहिँ उहाँ
अब मिक्कु आऊ, ज्ञानी ज्ञानी ज्ञानी
ल्याएको नि बाँदर।
मेरो मिक्कु।
नाम।
कसले झार उक्काइदिएछ है सबै? आमा आएर होला। आमा हामी सुटिङ घरमा आइ चाहिँ हुनुहुन्छ, के कता के गर्दै हुनुहुन्छ? मेरो नयाँ ब्लगमा हजुरहरूलाई स्वागत छ। मलाई हिजो सुटिङ गरेको, अस्ति सुटिङ गरेको कस्तो पलास भयो, सचरा भयो जस्तो, आँखा नि अलिअलि सुन्ने रहेछ है, अनि गाह्रो भयो परान लागेन। अब म चाहिँ फेरि 9 गतेको सुटिङको लागि स्क्रिप्टहरू लेख्नु छ। भोलि पनि मेरो सानसानो सुटिङै छ। अनि अब मलाई चाहिँ खाना बनाउनको तयारी गर्दैछु। खानामा चाहिँ मैले के बनाउने भनेर सोच्दैछु साथीहरू। अब तरकारी हेरौँ, फ्रिजमा भनेको तरकारी फ्रिजमा केही छैन। हाम्रो फ्रिज यति बेला चाहिँ एकदमै खाली भएको छ, किनकि यस्तो छ फ्रिजको हाल। चाहिँ मैले राजमा भिजाएको थिएँ, तर राजमा भिजेको छैन, यस्तो भएछ। यो राजमा त पाक्दैन, यस्तो नभिजेको राजमा त योमा अलिकति चना रहेछ, त्यति चनाले चाहिँ पुग्दैन। फेरि यो चाहिँ हिजो मैले एकछिन साथीहरू सुटिङमा पकाएको कुकर हो कि मान्छे धेरै हुन्छ नि ओ my God साथीहरू, म हिजो भान्सामा पस्न नहुने थियो, अनि हाम्रो यहाँ बसालिदिनु न भनेको त ल हेर्नु त भात डढाएर यस्तो हालत मेरो कुकरको। मैले के गरेर माझेर सक्ने होला रे राम, यो कुकर के गरेर प्रेम दाईले पकाउनु भएको, प्रेम दाई के गरेर पकाउनु भएको यस्तो सबै डढाइदिने, यस्तो बेहाल भए किचनको, यस्तो बेहाल भए कहाँबाट काम गर्ने, के काम गर्ने, के कामबाट सुरु गर्ने भन्ने थाहा छैन। भोक लागेको हो कि के भएको, फेरि खाना त पप खाएको, फेरि पनि कस्तो इनर्जी नै नभएको जस्तो, इनर्जी लस भएको जस्तो भयो। जिम पनि गएको छैन आज पनि, 3-4 दिन भइसक्यो जिम नगएको पनि। अब यस्तो छ साथीहरू, खोइ केबाट काम सुरु गरौँ, केबाट काम सुरु गरौँ भने म चाहिँ अब यिनी आलु खुर्किन पऱ्यो। कस्तो त्यो पप खायो भने कस्तो अमिलो चुकाए जस्तो, त्यो ग्यास्ट्रिक भएर होला कि एकदमै गाह्रो हुन्छ। त बाहिर मिङ्कीको खोर बनाएर त्यस्तै भए पानी आहा बाहिर फेरि त्यहाँ खोर नि सफा गरिदिनु पर्ने छ। अनि खोर बनाएर फेरि यहाँ बसी खोर नै छैन। अब सबैभन्दा पहिला म तरकारी बसाल्छु साथीहरू। मेरो तरकारी गरिसके पछाडि चाहिँ अनि मिङ्कीको खोर सफा गरिदिन्छु तरकारी बसालेर। अनि मिङ्कीको खोर सफा भइसके पछाडि चाहिँ फेरि तरकारी खनाएर भात बसाल्छु। मसँग यो सानो कुकर चाहिँ एउटै मात्रै छ, त्यही भएर अर्को ठुलो भनेको त एक मेरो हजुर मैले खाएँ त्यही ठुलो हो। अनि जतिसुकै हतार होस् जेसुकै होस् मैले चाहिँ यही खाना सानोमा पकाउनको लागि चाहिँ खनाउनुपर्छ। यत्रो ठुलो त ग्यास पनि धेरै खान्छ, मेरो ग्यास नै सिद्धिने बेला हुन। अनि त्यत्रो ठुलो माझ्न पनि गाह्रो, ग्यास पनि धेरै खान्छ, अड्कल्नै हुन्न त्यत्रो ठुलोमा फेरि। त्यस्तै छ साथीहरू। अब म चाहिँ यो आलु खुर्केर, मैले चाहिँ कहिलेकाहीँ हजुरहरू कसरी पकाउनुहुन्छ गेडागुडी, मैले चाहिँ कहिलेकाहीँ कहिले भुटेर पकाउँछु, कहिलेकाहीँ चाहिँ मलाई फेरि कस्तो जाँगर नलागेको दिन चाहिँ स्वाइँ स्वाइँ पहिला यसै हालेर सिठी लगाइदिन्छु। सबै थोक भन्नाले नुन बेसार अब यही गेडागुडी अब आलु हालेर पहिला सिठी लगाइदिने। अनि सिठी लगाइदिएर त्यो पाकेपछि बन्द गर्ने अनि निकाल्ने। अनि त्यस पछाडि मसलाहरू हालेर अनि झान्ने कि त्यसलाई चाहिँ त्यस्तो गर्छु। अनि यस्तो छ टाउको दुखेर कस्तो गाह्रो भयो, एनर्जी नै नभए जस्तो भयो। सायद मलाई भोक लागेर पनि होला, भोक सँगसँगैको थकान पनि फेरि एकदमै। साथीहरू हजुरहरू के गर्दै हुनुहुन्छ, के खाना खानुभयो, कुन कुन ठाउँबाट मेरो भ्लग हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु ल। अनि मेरो D Nepal, S Nepal, red line फिल्म्सहरू अरू च्यानलहरू पनि छन्, यिनी च्यानलहरूलाई पनि माया गरिदिनु। कतिपय साथीहरू त त्यतैको च्यानलबाट आउनुभएको होला हेर्नको लागि, यताको च्यानल पनि सब्सक्राइब गरिदिनु।
यो आलु खुर्किनै मलाई कति बेर लाग्ने भयो, टाउको दुखेर गाह्रो भयो। काली पसम कि आमा भेरी पसम कि, यो तिजको गीत राम्रै लाग्यो, शब्दहरू राम्रै लाग्यो मलाई। खासै यस्तो स्याड गीतहरू सुन्नु मन लाग्दैन, अब इमोसनल हुने, आफ्नै मन दुख्ने, अनि धेरै नराम्रो लाग्ने, अनि धेरै महसुस गर्दै जाने भने फेरि ए मेरै लागि बनेको गीत जस्तो भयो जस्तो फिलिङ्स हुने कि आफूले आफूलाई धेरै कमजोर बनाइदो रहेछ साथीहरू। त्यही भएर मैले त्यति धेरै नेगेटिभ गीत, नेगेटिभ भन्नाले स्याड गीतहरू सुन्दैन क्या, नेगेटिभ चिजहरूबाट टाढै बस्न मन लाग्छ, अनि त्यो स्याड गीतहरू सुन्दैन कि मैले। अनि टिकटकतिर कता कता मैले देखेको थिएँ, अनि मलाई फेरि त्यो डान्स देखेको थिएँ मैले युट्युबमा गएर पुरै भिडियो त हेरेँ होइन, टिकटकतिर हेर्दाखेरि त्यो चाहिँ सबै त्यो बक्सीको घरको त्यति राम्रो शब्द रचना गरेर त्यति मेहनत गरेर भिडियो बनाइसकेपछि त त्यसको लागि त अलिकति फरक खालको भिडियो बनाएको भए कति राम्रो हुन्थ्यो होला नि होइन। तर सबै त्यही कपी गरे जस्तो भएछ। त्यस्तो को कोले माग्नुभयो, मैले चाहिँ त्यस्तै माने, राम्रो लागेन मलाई चाहिँ त्यो भिडियो। त्यही भएर अनि त्यति राम्रो शब्द लाउनु भयो, त्यति राम्रो गर्नुभयो, शान्तिश्री दिदीले त्यति मिठो गरेर गाउनु भयो, अनि फेरि किन त्यस्तो त सबै कपी गरे जस्तो गरेर गराएको होला होइन। मलाई चाहिँ त्यो चाहिँ राम्रो लागेन, हजुरहरूलाई के जस्तो लाग्यो? अर्काको त्यति राम्रो गीतमा त्यसरी त्यो कपी गरे जस्तो लोकेसन त्यो पछाडि माकुराको गालो नि उस्तै उस्तै राखेको राम्रो भएन। त्यसको लागि फरक भिडियो बनाएको भए अझै सुन्न सोभन्दा भने जस्तो शब्दमा अझै मिठो भइसकेपछि त्यो भिडियो पनि त्यस्तै भएको भए अझै खतरनाक हुन्थ्यो होला। साथीहरू, अब हामीले भनेर भएन, के गर्ने होइन, बनाउने मान्छेले बुझ्नुपर्ने कुरा हो। हो, म चाहिँ आज अब यो गेडागुडी अब नभिजे पनि अलि धेरै सिठी लगाइदिन्छु। को कोलाई राजमा राम्रो लाग्छ? सानो हामी सानो हुँदा मम्मी घरमा कस्तो राजमा लिएर आउनुहुन्थ्यो, गेडागुडीहरू चनाहरू राजमाहरू लिएर आउनुहुन्थ्यो। त्यो बेलामा चाहिँ हामी राजमा नराम्रो मतलब नमिठो मान्ने क्या, अनि नमिठो मान्ने, अनि कति धेरै मम्मीसँग लुकाएर फालिदिने, ए एकैचोटि एकै दिन एकदमै धेरै पकाएर सक्दिनँ पानी हुन्थ्यो यसलाई त भने जस्तो हुने। तर स्वास्थ्यको लागि खानाको लागि राम्रो, यति महँगो चिज रहेछ यो, त्यो बेलामा चाहिँ नबुझेर त्यस्तो गरियो नि त। अनि त्यही भएर अहिले सम्झेर कस्तो पछुतो लाग्छ कि, तर ठिक छ, के छ, राम्रै छ, ठिकै छ। अब बचपन बच्चा बेलामा अलिअलि हिन्दी मिसिन्छ कि साथीहरू मेरो बोलीमा फेरि, किनकि हिन्दी फिल्म सिरियल धेरै हेर्ने नि त, त्यही भएर टच्चपुच्च हिन्दी मिसिन्छ। अब त्यस्तै छ साथीहरू। अनि म चाहिँ अब यो राजमा यति पकाउँछु, यो राम्रोसँग भिजेको छैन, यो राम्रोसँग नभिज्दै पकाउँदा चाहिँ अलि ऊ हुन्न क्या, अलि यहीले दुई छाक गुन्ने ठाउँमा एक छाक गुन्ने जस्तो हुन्छ नि, यो त थाहा छ, किनकि मैले पखालेर भिजाएको, त्यति भएर मैले त्यत्तिकै हालिदिएँ। अब म यसलाई स्वाइँ स्वाइँ सिठी लाउँछु, अनि त्यस पछाडि चाहिँ मैले निकालेर यो पाकिसकेपछि झान्छु। अनि मैले यो झानेर उ गर्छु, भात बसाल्छु, अनि मैले भात खान्छु। थोरै चना पनि हालिदिनु पर्छ सायद। यो चना चाहिँ जिम जाँदाखेरि खाने भनेर भिजाएको हो कि खासमा चाहिँ, तर यति बेला जिम गएकै छैन। अब आज बेलुकाबाट जाने जिम चाहिँ, 2-3 दिन सुटिङ यताउता थकान त्यस्तै भयो, अनि त्यही भएर जिम गएनौँ। अस्ति एक दिन शनिबार पनि भयो, शुक्रबारको दिनबाट हामी जिम गएनौँ। आज के बार बिस्कुवा, सोमबार सायद, सोमबार भयो होला, त्यही भएर अलिक गाह्रो भएको छ। अब हामी आज चाहिँ जिम जानुपर्छ। ए यस्तो मेरो किचन एकदमै सानो छ, सबै कुरा एडजस्ट गर्न कति गाह्रो हुन्छ, भाँडाहरू पनि अट्दैन राम्रोसँग, सामानहरू कति के के किन्न त मन लाग्छ, तर के गर्ने अट्दैन, नअटेको दिक्क लाग्छ फेरि होइन। यो फ्रिज पनि मुनि पानी बग्छ भाइ, यहाँ भाँडा धोएको पानी के कस्तो सल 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 तल जान्छ, अनि केही ऊ हुने हो कि जस्तो बिग्रिने हो कि चाँडै, त्यही पानीको कारणले भनेर जस्तो पिर लाग्छ कहिलेकाहीँ। एउटा अलि अर्को खाले काठको पिर्काले गराउँ कि जस्तो लाग्छ, फेरि धान्छ कि धान्दैन, जस्तो लाग्छ, फलामको गराम जस्तो लाग्छ, त्यस्तै कन्फ्युज छ। एउटा चाहिँ बनाउन चाहिँ नबनाइ नहुने भएको कि मेरो चाहिँ फेरि यो यहाँ भाँडा धुने ठाउँबाट पानी बगेर जान्छ कि। खै म त जहाँ बस्दा नि यस्तै हुन्छ, माथि घर बस्दा नि खालि त्यस्तै बाहिर जान्थ्यो, सबैको जान्छ कि मेरो मात्रै भाँडा माझ्ने ढङ्ग नपुगेर जान्छ कि के हुन्छ, म त आफै अचम्म परेछु हौ साथी। के भएर जान्छ के भएर जान्छ खै। कुकर जस्तो भएको फेरि पानीले गर्दा सरर उम्लेर जाने हो कि के हो थाहा छैन। काली पसम के आमा भेरी पसम के। यो बसालेँ मैले, नुन बेसार र बाहेक अरू केही हालेन, टमाटरहरू अहिले पछि हाल्नु पर्ला। हिजो सुटिङमा चाहिँ चिउराहरू खाने के के सिन थियो, अनि यो हेर्नु न भात साथीहरू, भात चिउरा के के हो, यो फाल्न चाहिँ माया लाग्छ। कतिपय मान्छेहरूले चाहिँ झ्याप्प झ्याप्प फालिदिने बानी के, नराम्रो बानी। अब यो चाहिँ म उता लगेर गाईलाई दिएर आउँछु, यो गाईलाई दिएर आएर अनि अब मिङ्कीलाई नुहाइदिन्छु। 3-4 दिन अगाडिबाट मैले लुगा बिचार राखेको छु, त्यो लुगा पनि यहाँ मेरो मनी प्लान्ट हेर्नु न साथीहरूले, 2-4 दिन त राम्रो भयो जस्तो भएको थियो, अहिले फेरि ठिकै नराम्रो भयो जस्तो, कस्तो कस्तो भएको के अरे, नराम्रो भन्दा नि अलिक नसप्रे जस्तो के, सप्रिन्छ कि भन्ने आश हो कि अरे। अब हेरौँ के गर्छ। बाहिर पानी आएको थियो, अहिले चाहिँ अलिक पानी खुलेछ, अनि आउने हो छैन। यस्तो मौसमै उठ्यो जस्तो भयो भने के भयो यो भात साथीहरू। उफ, म बाहिर निस्केको थाहा पाएर मिङ्कीले च्याचारा चुचु गर्न थाली। गेट कराउनै हुँदैन, गेट हाम्रो ढोका र गेट करायो भने चाहिँ यिनीहरू पक्कै पनि बाहिर गयो भने जस्तो मान्छे। अनि त्यही भएर अनि यहाँ गोठ छ, गोठमा कोही हुनुहुन्छ कि हुनुहुन्न खै। यो चाहिँ लगेर, यो लगेर दिएपछि चाहिँ गाईले खान्छ नि त, फाल्नभन्दा बाहिर बाहिर फाल्नुभन्दा भनेर हो। काली पसम के भेरी पसम के दिदी नै हो। दिदी पानी लिनु जानुभयो? दाइ यो भात गाईलाई दिनु न ल, चिउरा भात कहाँ राखिदिउँ? यहीँ राखिदिउँ। हिजो फालेछन् आमाले, प्लास्टिकमा हालेर राखिदिनु भएको रहेछ। अनि त्यही भात के भात चिउरा के के हिजो फालेर रहेछ नि, आमाले प्लास्टिकमा हालेर राखिदिनु भएको रहेछ, अनि लिएर आएको कि नुहाइधुवाइ गरेको घाँस लिएर आएर। पानी बल्ल बिदो भयो होइन,